आज पनि यहाँहरूलाई मेरो सफाइ अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म खिजीदेम्बाको खिजी फलाटे बजारमा छु। यो खिजी फलाटे बजार यसो हेर्नुहोस् है, कति सुन्दर छ। यो चाहिँ ओखलढुङ्गा जिल्लाकै पुरानो बजारमध्ये पर्छ। अहिले खिजीदेम्बा गाउँपालिकाको खिजी फलाटे बजार हेर्नुहोस्, एकदम सुन्दर छ। पुरानो घरहरू पनि छन् यहाँ। एकदमै सुन्दर बस्ती। मौसम त्यति राम्रो खुलेको छैन र पनि यति राम्रो देखिन्छ दृश्यहरू। ल यस्तो छ हेर्नुहोस्। र आज म खिजी फलाटे वरिपरि हिँडेछु, यति मात्र फोहोर टिपेँ। एकदम धेरै धुलो छ र फोहोर पनि उत्तिकै छ। अब यो फोहोर टिपेर साध्य त हुँदैन पक्कै पनि, तर पनि हिजो म खिजीदेम्बाको भुसिङ्गा र राउदोलु हुँदै आएँ। अनि भुसिङ्गा राउदोलु जस्तो ठाउँमा पनि प्रशस्तै प्लास्टिक जन्य फोहोरहरू छन्। विभिन्न पेय पदार्थहरू जो चाहिँ स्वास्थ्यलाई असर गर्ने चिजहरू टन्नै पुगेका छन्। किनभने त्यहाँ अब रोड राम्रोसँग पुगेको छ, त्यहाँ बसहरू पनि राम्रोसँग चल्ने रहेछ। एउटा खुसीको कुरा चाहिँ त्यहाँ यसपालि कतिपयले चाहिँ गाईबस्तुलाई दिने आलु चाहिँ यसपालि बेच्नुभयो भन्ने खालको कुरा पनि सुनाउनु भयो। त्यो चाहिँ खुसीको कुरा थियो। तर सडक सञ्जाल पुगेसँगै ती ठाउँमा चाहिँ छ्यास छ्यास्ती जङ्क फुडहरू पुगेको देखेर चाहिँ अलिकति मनमा नराम्रो लाग्यो। केही व्यक्तिहरूसँग कुरा पनि गरियो र यो प्लास्टिक जन्य फोहोरहरू चाहिँ जताततै नै छ। सो आज म खिजीदेम्बाको खिजी फलाटे बजारमा म यहाँ गाउँपालिका कार्यालय पनि यसो पुगेर आएँ। अनि यसो हेर्दाखेरि चाहिँ फोहोर टन्नै छ। अस्ति भर्खरै यहाँ फोहोर फाल्ने डोकोहरू राख्नु भएको थियो, त्यो कहाँ छ भनेर मैले धेरै चियाइरहेको छु, मैले भेट्न पाइरहेको छैन। सो अब म के भन्न चाहन्छु भने अब यहाँका जनताहरूले पनि अनि हरेक व्यक्तिले आफूबाट निस्केका प्लास्टिक जन्य फोहोरहरू चाहिँ ठिक ठाउँमा व्यवस्थापन गर्ने गरौँ र हाम्रो जुन यो वातावरणलाई स्वच्छ अनि राखौँ र सभ्य समाजको निर्माण गरौँ। विशेष गरिकन मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।